नमस्ते साथीहरू, तपाईहरू सबैजना ठिकै हुनुहुन्छ होला भनेर आशा राख्दछु र तपाईहरू सबैजनालाई आजको यस भिडियोमा हाम्रो फूलबारी च्यानलमा स्वागत जनाउँदै आजको भिडियो सुरु गर्न लागिरहेको छु। आज म गजानिया, सिनेरिया, कार्नेसन र पिटुनियाको सिड छर्न गइरहेको छु।
अक्टोबरदेखिको मेसम्म हाम्रो बगैँचाहरूमा लगातार फुल फुलिरहन्छ। अक्टोबरमा चाहिँ गदावरी, सयपत्री, मखमली, कक्सकम र एस्टर जस्ता फुलहरू फुल्छन्। त्यसको बादमा फुल्ने फुलहरूको बिजन चाहिँ अब हामीले छर्न थाल्नुपर्छ। विन्टर गार्डनको तयारी अब सुरु गर्नु हामीले थाल्नुपर्छ, नत्र अबेर हुन्छ। र यो चाहिँ तपाईहरूको लागि विन्टर गार्डनको सबैभन्दा प्रथम भिडियो हो। विन्टर गार्डनको मेरो च्यानलमा सिरिज नै आउँछ।
विन्टरमा धेरै फुलहरू फुल्छन् र तपाईहरूले सबै फुलहरूको बिजनहरू किन्यो भने, तपाईहरूले सबै फुलहरूको सिडलिङहरू किनेर लाउनु भयो भने चाहिँ एकदमै महँगो पर्नु जान्छ। र त्यसै कारणले म कम्ती खर्चमा चाहिँ कसरी हाम्रो बगैँचामा पनि धेरैभन्दा धेरै फुलहरू फुलाउनु, विन्टरभरि हाम्रो बगैँचा फुलले चाहिँ कसरी भरिभराउ बनाउनु, त्यस विषयमा पनि चर्चा गर्नेछु। जब फुलहरूको सिजन सकिएर बोटमै फुलहरू सुक्नु थाल्छ, त्यो सुकेको फुलहरूलाई चाहिँ हामीले एक हप्ता जस्तो घाममा मजाले सुकाएर यसरी स्टोर गरेर राख्यो भने चाहिँ हामीले सिडहरू, बिजनहरू किनिरहनु पर्दैन। हेर्नुहोस्, यो अस्तिको पालिको फुलको बिजनहरू मैले राखेको र यसरी राखेको बिजनहरूले चाहिँ एकदमै राम्रो नयाँ बिरुवाहरू उम्रिन्छ। तपाईँले किनेर ल्याउनु भएको सिडहरू कोही उम्रिन्छ, कोही उम्रिँदैन पनि। घरमै यसरी नै तपाईँले सिडहरू स्टोर गरेर राख्नुभयो भने तपाईँले सिडहरू किनिरहनु पर्दैन। एउटा सानो प्याकेटको सिडको दाम पनि कमसेकम 150 भन्दा कम्ती पर्दैन र कोही उम्रिन्छ पनि, कोही उम्रिँदैन पनि। यी सिडहरू छर्न अघि मैले 3 दिन घाममा सुकाएको छु र अब छर्नु लागेको छु। बिजनहरू छर्नको लागि चाहिँ मैले 80% जति पुरानो गमलाको माटो 3-4 दिन घाममा सुकाएर ल्याएको छु र यसमा 20% चाहिँ मैले भर्मी कम्पोस्ट पनि मिलाएको छु र यी दुईटालाई मजाले फिटेर यही माटो मिश्रण तयार गरेर यसमा नै म सिड छर्नेछु। तपाईहरुकोमा भर्मी कम्पोस्ट छैन भने कुहिएको गाईको मल चलाउँदा पनि हुन्छ।
यस माटो मिश्रणमा पनि सिडहरू मजाले उम्रिनेछन्। तपाईहरूले सिड स्टार्टरहरू अथवा कोकोपिट केही पनि किनिरहनु परेन। तपाईहरूले 70% जति बगैँचाको माटो र 30% कुहेको गाईको मल अथवा भर्मी कम्पोस्ट मिलाएर पनि सिड छर्दा हुन्छ। सिड छर्नको निम्ति मैले 16 इन्चीको ग्रो ब्याग लिएको छु।
मैले यसमा ड्रेनिङ होल चाहिँ थुप्रै बनाएको छु ताकि बेसी भएको पानी चाहिँ यो दुलोहरूबाट सजिलै बाहिर निस्कियोस् र माटोमा बेसी पानी बस्यो भने चाहिँ सिडहरू कुहिने बेसी नै चान्स हुन्छ। तपाईहरुकोमा अलिक बलियो र अलिक ठुलो प्लास्टिकको थैलोमा कुनै पनि सामानहरू आएको छ भने त्यो प्लास्टिकको थैलोलाई पनि तपाईहरुले यसरी सिड छर्नको निम्ति प्रयोग गर्नु सक्नुहुन्छ। तपाईहरुले कुनै पनि ट्रे किनिरहनु परेन। प्लास्टिकको भाँडोमा तेलहरू ल्याउनु भएको छ भने त्यो खाली भएको छ भने त्यसलाई पनि काटेर तपाईहरुले सिडहरू छर्नमा प्रयोग गर्नु सक्नुहुन्छ।
जेमा पनि सिडहरू छर्नु हुँदैछ त्यसको गहिराई चाहिँ कम्ती राख्नुहोस् ताकि त्यसको माटोबाट पानी चाहिँ छिटो सुकियोस् र पानी सुक्नु टाइम लाग्यो भने चाहिँ फेरि सिड कुहिन सक्छ।
अब म यस गमलामा माटो मिश्रण भरिरहेको छु। जति ठुलो गमला त्यति बेसी माटो, जति बेसी माटो त्यति नै बेसी पानी बस्छ त्यो माटोमा र त्यति नै बेसी सिड कुहिने चान्स हुन्छ। त्यसै कारणले मैले चाहिँ यसपालि सिडहरू चाहिँ 16 इन्चीको गमलामा छरिरहेको छु र गमलाको हाइट
गहिराई पनि एकदमै कम्ती राखेको छु ताकि माटोमा बेसी पानी बसेर सिडहरू चाहिँ नकुहियोस्। गमलामा चाहिँ माटो यसरी मिलाई मिलाई खाँदी खाँदी भर्नुहोस् ताकि यसमा एयर पकेटहरू नरहोस्। र मैले 3 दिन घाममा सुकाएको बिजनहरू यो गमलामा छरिरहेको छु। यसमा चाहिँ सिनेरिया र कार्नेसनको बिजन दुईटै मिलेको छ र पछि उम्रेपछि थाहा पाइहाल्छ कुन चाहिँ कार्नेसन हो र कुन चाहिँ सिनेरिया हो। यो सबै उम्र्यो भने यसबाट सयौँ बिजनहरू निस्किन्छ। यो चाहिँ अब क्यालेन्डुलाको सिड हो। क्यालेन्डुला चाहिँ अहिले म छर्दिनँ किनभने क्यालेन्डुला मेरो बगैँचामा आफै चारैतिर धेरै मात्रामा उम्रेको छ। यो चाहिँ पिटुनिया हो र पिटुनियाको बिजनहरू एकदमै मसिना हुन्छन्। हेर्नुहोस्, आँखाले पनि भ्याइँदैन। र तपाईहरूले जब पनि बिजनहरू छर्नुहुन्छ साँझ पाखा छर्नुहोस् र हावा नचलेको बेलामा छर्नुहोस्। हावा चल्दैछ भने चाहिँ यो बिजनहरू सबै उडाएर जान्छ। हेर्नुहोस्, पिटुनियाको बिजन चाहिँ एकदमै मसिना हुन्छ। यो मैले आफ्नै बगैँचामा फुलेको बिजनहरू स्टोर गरेर राखेको हो र यसमा पनि हजारौँ बिजनहरू छ र आज म यस बिजनलाई पनि छर्न गइरहेको छु र यसरी म चारैपट्टि यो बिजनहरूलाई फैलाइदिन्छु। अब यो चाहिँ हो गजानियाको बिजनहरू र यसलाई पनि मैले पोहोरको सालको फुलहरू, सुकेको फुलहरू टिपेर सुकाएर राखेको र यो बिजनहरू पनि मैले आज छर्दिरहेको छु। र अब बिजनहरू छरिसकेपछि यसलाई म आधा इन्ची जस्तो अघि तयार गरेको माटो मिश्रणले छोपिदिरहेको छु। बेसी चाहिँ नपुर्नुहोस्, उम्रिन समय लाग्छ र एकदमै बेसी पुर्नु भयो भने चाहिँ कुहिने बढी चान्सेस हुन्छ। तपाईसित बलुवा छ भने यसरी बिजनहरू पुर्दा चाहिँ बलुवाले पुरेको पनि राम्रो हुन्छ र छिटै उम्रिन्छ त्यसबाट पनि। र हेर्नुहोस्, मैले कसरी चारैतिर माटो फिजाइरहेको छु। सबै बिजनहरूलाई चाहिँ पुर्दिनुहोस् र केवल आधा इन्ची जस्तो माटोले मात्रै पुर्नुहोस्, त्योभन्दा बेसी माटो चाहिँ नलाउनुहोस् तपाईहरूले। अब म यसलाई हल्कासँगले मजाले हातले नै पानी हालिरहेको छु। तपाईले धरर पानी चाहिँ हाल्नु हुँदैन। त्यसरी पानी हाल्नुभयो भने चाहिँ तपाईले बिजनहरू छोप्नु भएको माटोहरू चारपट्टि फिजेर फेरि बिजनहरू बाहिरै निस्किन्छ। तपाईकोमा स्प्रे बोतल छ भने स्प्रे बोतलबाट पनि हल्कासँगले तपाईले पानी स्प्रे गर्नु सक्नुहुन्छ, छैन भने स्प्रे बोतल किनिरहनु परेन। र तपाईहरूले याद गर्नुभयो भने यो बिजनहरू छर्नको निम्ति मैले खर्च चाहिँ खालि 20% भर्मी कम्पोस्टमा गरेको छु। अरू सबै कुरो घरमा नै उपलब्ध थियो। बिजनहरू पनि मैले पोहोर सालकै राखेको थिएँ र यसरी हामीले एकदमै कम्ती खर्चमा पनि गार्डनिङ गर्न सक्छौँ। र साथीहरू हो, तपाईहरूलाई आजको भिडियो राम्रो लाग्यो भने तपाईहरूले यस भिडियोलाई आफ्नो साथीभाइहरूसित पनि सेयर गरिदिनुहोस् ताकि उनीहरूलाई पनि यस भिडियोले केही मात्रामा लाभ पुर्याओस्। र म यस्तै रोचक र जानकारीमूलक भिडियो लिएर फेरि चाँडै नै आउँछु भन्ने बाचा गर्दै आजको लागि बिदा लिन चाहन्छु। धन्यवाद।